दर्शक महानुभावहरू, तपाईँ सबैलाई हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओएस नेपाल। तपाईँ सबैले सुन्नै पर्ने, हेर्नै पर्ने समाचार लिएर म एसबी ताम्राकार उपस्थित भएको छु। भिडियो हेरेर सहयोग गरिदिनुहोला। भारतको मुम्बईमा भएको अन्तर्राष्ट्रिय मार्शल आर्ट्स एन्ड तेक्वान्डो च्याम्पियनसिपमा नेपाली तेक्वान्डो टोली दोस्रो भएको छ। गत जनवरी 27 तारिकदेखि सोमबारसम्म भएको च्याम्पियनसिपमा 17 स्वर्ण, 11 रजत र 7 काँस्य गरी 34 पदकसहित दोस्रो भएको नेपाली टोलीका प्रशिक्षक रोशन खानले जानकारी दिए। उक्त च्याम्पियनसिपको फाइटमा मोहम्मद अमर खानले सिनियर 54 केजी, अब्बास खानले जुनियर 58 केजी, निशा श्रेष्ठले सिनियर 52 केजी र रञ्जित भण्डारीले जुनियर 54 केजीमा स्वर्ण जित्दा पुम्सेमा पनि स्वर्ण जिते। समीर डल्लाकोटीले फाइटतर्फ जुनियर 45 केजीमा नेपाललाई स्वर्ण दिलाए। नेपालले पुम्सेतर्फ फाइनलको यात्रा तय गरे पनि रजत पदमै सीमित भए। त्यसैगरी समीक्षा भण्डारी, चाँदनी कुमारी गुप्ता, हेमराज गुरुङ, सचिन थापा मगर र सबिन कार्कीले फाइटमा स्वर्ण र पुम्सेमा रजत पदक जित्न सफल भए। फाइटिङतर्फ जिप्सन नेपाल, राजेश कुमार तामाङ र इमरान नजिर शेखले स्वर्ण जिते। सुप्रिका गुरुङ र हेमन गुरुङले दुवै विधामा रजत र काँस्य जित्न सफल भए। पुम्सेमा युनिसा दराईले रजत, फाइटिङमा आयुषा श्रेष्ठ, महेश कुमार शाहले रजत पदक र प्रीति गुरुङले काँस्य पदक प्राप्त गरे। त्यस्तै मेलिना गुरुङ, दीपनारायण चौधरी र जाहिद उल्लाले फाइटतर्फ काँस्य पदक जित्न सफल भए। नेपाली टिमको मुख्य प्रशिक्षक रोशन खान, सहायक प्रशिक्षक धनबहादुर दराई, अफिसियलमा किशोर गुरुङ र कृष्णप्रसाद सिलवाल छन्। नेपाली टोलीलाई कोरियाली ग्रान्ड मास्टर किम हुम यङ र हिन्दी चलचित्रका अभिनेता तथा डाइरेक्टर साहिल खानले पुरस्कृत गरे। होस नेपालको यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईहरुले हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्स्नुहोला र होस नेपालका प्रत्येक भिडियो हेरेर प्रतिक्रिया पनि दिन नबिर्स्नुहोला र त्यसका लागि तपाईले voicenepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन सक्नुहुनेछ र देश तथा विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि www.voicenepal.com मा जानुहोला। म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।